नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि औठसम्म आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन 24 घण्टा तपाईँको साथमा। कार्यक्रम हेलो किसानमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। हामी आइतबारको बसाइमा, आइतबारको हेलो किसानमा विशेष गरी घाँससँग सम्बन्धित रहेर, पशुको आहारसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ र आजको कार्यक्रममा हामीसँग रामेश्वर सिंह पाण्डे हुनुहुन्छ। उहाँ चाहिँ पशु आहार तथा घाँस सम्बन्धी विज्ञ हुनुहुन्छ। तपाईँका जिज्ञासा, तपाईँका गुनासा, तपाईँका केही छन् आफ्ना घाँससँग सम्बन्धित अथवा पशुको आहारसँग सम्बन्धित भने आजको कार्यक्रममा 55 30 222 मा टेलिफोन गरेर आउन सक्नुहुन्छ। कार्यक्रममा टेलिफोन गरेर आउँदाखेरि कार्यक्रमको विषयवस्तु बुझेर कार्यक्रममा छोटो मिठो प्रश्न सँगै पहिलो प्रश्न गर्ने व्यक्तिको प्रश्नलाई फेरि पुनः कपी गरेर प्रश्न गर्नुभन्दा पनि अर्को फरक प्रश्न लिएर आइदिनु हुन पनि अनुरोध गर्छु। पाण्डे सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब हामी घाँस भन्ने बित्तिकै त पशुको आहारा, पहिलो त पशुको आहारा भनेकै घाँस।
हजुर हजुर
नेपालमा पशुको आहाराको लागि प्राय हिजो हामीले लगाएको घाँसहरू भनेको परम्परागत पद्धतिको घाँस, सामान्यतया अब जस्तो उत्पादन हुन्छ, जस्तो जङ्गलमा पाइन्छ अथवा खेतबारी काल्न पाइन्छ त्यही घाँस खुवाउने चलन छ।
हजुर हजुर
अब आजको समय त अलिकति कृषिलाई आधुनिक रूपान्तरण होइन, व्यावसायिक परिवर्तन गर्न लागि छ।
हजुर हजुर हजुर
यहाँले लामो समय यसमा अध्ययन पनि गर्नुभएको छ, सरकारी पेसामा बसेर काम पनि गर्नुभएको छ।
हजुर,
अहिले पछिल्लो चरण पशुको आहाराको लागि भनेर हामीले विकसित गरेका घाँसहरू जसले चाहिँ पशुमा त्यसको ग्रोथ बढ्नको लागि कस्ता खाले घाँसहरू चाहिँ नेपालमा अहिले उत्पादनमा अथवा व्यावसायिकतामा आएका छन्?
धन्यवाद भवानीजी। खासमा चाहिँ नि मान्छेको हाम्रो परम्परागत सोच कस्तो थियो भने पशुहरू चाहिँ नि परालहरू खाएर अथवा चाहिँ चरीचरण गरेर यिनीहरू बाँच्न सक्छन्, उत्पादन दिन सक्छन् भन्ने सोच थियो। र नेपालमा चाहिँ नि व्यावसायिक रूपमा निजी क्षेत्रमा घाँसको चाहिँ घाँस खेती पनि गर्नुपर्छ, घाँसको चाहिँ पनि खुवाएर गाईबस्तुलाई पाल्नुपर्छ भन्ने किसिमको धारणा 1980तिर मात्रै आएको हो। जब चाहिँ नेपालमा पहिलो पशु विकास आयोजना लागू भयो अनि त्यसपछि चाहिँ व्यावसायिक रूपमा घाँस खेतीको चाहिँ विकास हुन लाग्यो। हामीहरू त्यति बेला जनकपुरमा थियौँ, जनकपुर पशु विकास आयोजनामा। अनि त्यो घाँसको चाहिँ जुन बिक्री गर्ने मूल्य हुन्छ, मूल्य निर्धारण त्यति बेला चाहिँ त्यहाँको सिडिओबाट प्रमाणित गराउनु पर्थ्यो। अनि घाँसको बिउ बेच्नको लागि त्यति बेला त घाँस बेच्ने कुरै थिएनन्।
घाँस बेच्नको लागि, बिउ बेच्नको लागि
अनि उहाँले भने, ए घाँसको पनि खेती हुन्छ र घाँसको मूल्य पनि हुन्छ।
भनेको 1980मा,
1980 भन्नाले कति भयो, 38 सालले, 38 सालतिर, हजुर 38 सालतिर।
अब अहिले 2020 भयो भने अब 30, 35, 40 साल भनौँ न।
अनि उहाँले के भन्नुभयो भने त्यति बेला चाहिँ अब धानहरू 2 रुपियाँ किलो थियो, हामीले चाहिँ अब त्यो बर्सिमको घाँसको बिउ नै करिब करिब 8 रुपियाँ थियो त। आमा 8, धान चाहिँ 2 रुपियाँ, गहुँ 1 रुपियाँ, तपाईँको चाहिँ बर्सिम घाँसको बिउको चाहिँ 8 रुपियाँ, यो त हुन सक्दैन भनेर उहाँले चाहिँ त्यो टिप्पणीमा सही गर्न, सदर गर्नको लागि धेरै आनाकानी गर्नु हामीले चाहिँ धेरै गाह्रो परेको थियो। अनि बिस्तारै बिस्तारै त्यति बेला के थियो भने सरकारी स्तरमा त घाँसको चाहिँ त फार्महरू स्थापना भइसकेका थिए, तर चाहिँ के हुन्छ भने किसान स्तरमा चाहिँ घाँस पुग्न सकेको थिएन त। अनि त्यति बेलाको एरिया क्षेत्रफल हामीले चाहिँ हिसाब गर्दाखेरि जम्मा नेपाल अधिराज्यभरि 36 हेक्टरमा घाँस खेती हुन्थ्यो। अहिले बिस्तारै बिस्तारै क्रमशः चाहिँ करिब करिब 20 वर्षको दौरानमा अहिले 70,000 हेक्टरभन्दा पनि बढी क्षेत्रफलमा चाहिँ घाँस खेती हुन्छ। अब किसानहरूले पनि व्यावसायिक त त्यति बेला चाहिँ के हुन्थ्यो भने
भनेको त 8 रुपियाँमा घाँसको बिउ चाहिँ पाउने भनेको एउटा इतिहास होइन। आज त्यो बेला धानभन्दा घाँसको मूल्य महँगो,
इतिहास आज अहिले पनि धेरै महँगो हुन्छ नि घाँसको बिउ त। घाँसको बिउ त अहिले घाँसको हजुर हजुर ए हजुर हस्
धानको बिउभन्दा। प्रसङ्ग यति जोडौँला, यतिखेर कोही दर्शक आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। कोही दर्शक आउनु भएको थियो, टेलिफोन गर्नुभयो, टेलिफोन काटिएको छ। 55 30 222 तपाईँ आउने बाटो, तपाईँ आउँदाखेरि अनुरोध गर्छु अलिकति टेलिफोन सुनिने ठाउँमा बसेर प्रश्नहरू स्पष्ट छानेर, तपाईँ धेरै किसानहरूले हामीले हेर्नुहुन्छ। मैले अर्को पनि जानकारी गराएँ, म केही समय अगाडि करिब करिब 20-22 दिनमा रामेछाप, ओखलढुङ्गा, दोलखा, सिन्धुली लगायतका जिल्लाहरू घुम्दाखेरि धेरै किसान तपाईँ दाजुभाइहरूका गुनासा छन्। जस्तो धेरै किसानहरूको मैले यो प्रसङ्ग पनि जोडेँ होइन, त्यो घुम्दाखेरि धेरै भेट्यो क्या।
हजुर
जस्तो अहिले घाँस चाहिँ अब आजको दिनमा नि महँगो छ भन्दाखेरि त प्राय मान्छेहरू अहिले व्यावसायिक अथवा प्राय किसानहरूले व्यावसायिक रूपमा घाँसको खेती गरेको पाइयो। जस्तो पशुपालन पनि घाँस खेती गर्ने भयो अथवा व्यावसायिक हिसाबले पशुपालनलाई घाँस बेच्न पनि खेती गर्ने भयो होइन।
हजुर हजुर हो हजुर हो हो ए
कोही दर्शक आउनु भएको छ, उहाँको जिज्ञासा ल्याउँ। हजुर नमस्कार।
नमस्कार गणेश सर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दोलखाबाट हो सर।
को बोल्दै हुनुहुन्छ?
म भगवान खड्का भन्ने मान्छे।
भगवान खण्डा बोल्दै हुनुहुन्छ। हाम्रो रामेश्वर सिंह पाण्डे सर हुनुहुन्छ, घाँस बालीसँग विज्ञ हुनुहुन्छ, पशु आहारसँग विज्ञ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँसँग तपाईँका जिज्ञासा के छन्?
हजुर, मैले भन्न खोजेँ चाहिँ हाम्रो पहाडी बेल्ट हो दोलखा जिल्ला होइन, यो ठाउँमा हिउँदमा खुवाउन सक्ने हरियो घाँसहरू र मुख्य चाहिँ पशु व्यवसायको लागि कस्तो खालको घाँसहरूले चाहिँ बेनिफिट बढ्छ भन्ने कुरा हो सर होइन।
हजुर हजुर हजुर
अब यो 12 महिना चाहिँ हरियो घाँस खुवायो भने त अझ बढी नै बेनिफिट लिन सकिन्छ भन्ने कुरा नि हो होइन। जस्तै साउन भदौमा जति निस्किन्छ अब चाहिँ त्यस्तै गरी ऐपछि निकाल्नको लागि चाहिँ कुन कुन जातको घाँसहरू चाहिँ हाम्रो अब 1300-1400को हाइट समुद्र सतहबाट यो ठाउँमा लाउन सकिन्छ। अब हाम्रो अलिकति सुक्खा ठाउँ पनि पर्छ होइन, पानीको पर्याप्त रूपमा सुविधा पनि छैन र मौसममै भर पर्ने कुरा नि हो।
हजुर,
फेरि नेपालको अब चाहिँ कृषि प्रणाली यसको सुविधा त छैन, राज्य त भन्छ होइन, तैपनि अब यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा नि हो मेरो। त्यही भएर सरले अब यो जिज्ञासालाई केही मेटिदिनुहुन्छ कि भन्ने, कुन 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 जातको घाँस कस्तो हो, कुन ठाउँमा पाइन्छ, यसको बिउ कुन ठाउँमा पाइन्छ भन्ने कुरा पनि हो मेन कुरा।
हस्, कार्यक्रम हेर्दै रहनु होला। उहाँको जिज्ञासा
धन्यवाद खड्काजी। तपाईँले 1300 1400 चाहिने त फिट अल्टिच्युडमा जाने घाँस लगाउने जमर्को गर्नुभयो, धेरै राम्रो हो। अब 1300 1400 भनेपछि त्यो धेरै शीतोष्ण पनि होइन, लेकाली पनि होइन, धेरै चाहिने त्यो तपाईँको उष्ण पनि होइन, बुझ्नु होइन। त्यसको लागि अब घाँसहरू भन्नाले अहिले हामीसँग चार किसिमको घाँस छ। एउटा चाहिँ अब बर्खे र हिउँदे, अर्को बहुवर्षे र अर्को चाहिँ डाले घाँस। अब तपाईँले के हेर्नु पर्यो भने समय र सिजन अनुसार, जस्तो अब अहिले हिउँदको चाहिँ पुस महिना भइसक्यो, पुस महिना भइसकेको हुनाले हिउँदे घाँस लगाउने त्यो मौसम चाहिँ गइसक्यो, बितिसक्यो।
भनेको समय र सिजन अनुसारको घाँस
कार्तिक असोज कार्तिकतिर सुरु गर्छन् र अनि चाहिँ फागुन चैतसम्म दिन्छ। अब तपाईँले चाहिँ अब के गर्नु पर्यो भने बर्खे घाँसको लागि फागुन चैत महिना यदि खेतीयोग्य जग्गा छ भने त्यसमा बर्खे घाँस लगाउन सक्नुहुन्छ। त्यसमा मकै भयो, मकै चरी, टियोसेन्टीहरू, बोडी भयो, सिमी भयो, तिनीहरू लगाउन सक्नुहुन्छ। तर यदि तपाईँको चाहिँ बारी जग्गा छ जहाँ चाहिँ अब अरू कुनै बालीहरू हुँदैन, त्यस्तो ठाउँमा चाहिँ अहिले तपाईँले एस्टाइलो लगाउन सक्नुहुन्छ त। एस्टाइलो लगाउन सक्नुहुन्छ र अलिकति चाहिँ तपाईँले सुक्खा भन्नु, सुक्खा क्षेत्रको लागि एस्टाइलो धेरै राम्रो हुन्छ। एस्टाइलोलाई तपाईँले अझै 200 फिट माथि 1500 1600 फिट माथिसम्म लैजान सक्नुहुन्छ। त्यसलाई एस्टाइलो भनेको एकचोटि लगाइदिइसकेपछि त्यो वर्षौँ दिनसम्म रहिरहन्छ, बिसौँ वर्षसम्म रहिरहन्छ। हिउँद महिनामा पनि अरू स्थानीय घाँस, रैथाने घाँसहरू सुकेर मरिसक्दा पनि त्यसले चाहिँ हरियो रहेर उत्पादन दिइरहन्छ। र चाहिँ यदि तपाईँले खर्कहरू जस्तो ठाउँमा लगाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यो पासपालमहरू राम्रो छ, कक्सफुट राम्रो छ, त्यो 1300-1400 भनेपछि व्हाइट क्लोभरहरू, सेतो प्याउलीहरू हुन्छ नि, तिनीहरू पनि हुँदो होला। व्हाइट क्लोभर, कक्सफुट, राई ग्रास, पासपालम यी घाँसहरू लगाउन सक्नुहुन्छ। अनि बहुवर्षीय घाँसमा चाहिँ जुन अहिले यो नेपियर छ, सुपर नेपियर त त्यहाँ हुँदैन, तर चाहिँ पहिले त्योभन्दा पनि अगाडि 2-4 वर्ष अगाडि आएको NB21 मोट नेपियर चाहिँ तपाईँले मजाले लगाउन सक्नुहुन्छ। अब कुन ठाउँमा पाउँछ भनेर तपाईँले भन्नुभयो, धेरै जसो घाँसहरू त्यहाँ दोलखाको लागि जिरीमा चाहिँ त्यो गाई फार्म छ, त्यहाँ गइकन पनि सम्पर्क राख्न सक्नुहुन्छ। यदि तपाईँले अब निजी स्तरवालाहरूसँग, किसानहरूसँग लिन चाहनुहुन्छ भने अब यहाँ सबै किसिमको अधिराज्यमा उपलब्ध हुने घाँसहरू, सरकारी निकायमा उपलब्ध नहुने घाँसहरू पनि साँगाको किरण खरेलको चाहिँ त्यहाँ नर्सरी छ साँगामा, त्यहाँ आइकन तपाईँले उहाँसँग बुझ्नुभयो भने उहाँले कस्तो।
भनेको जस्तो नि पाण्डे सर, अब निजी क्षेत्रबाट अहिले सरकारले भन्दा निजी क्षेत्रबाट बढी चाहिँ नि यसको व्यावसायिक रूपमा चाहिँ काम गरेको देखियो तपाईँको भनाइअनुसार पनि होइन त।
हजुर हजुर
भनेको अब सिन्धुपाल्चोक अथवा दोलखा, काभ्रे, ओखलढुङ्गा होइन, रामेछाप अथवा भनौँ न खोटाङ, सुलु, त्यो बेल्टका मान्छेहरूले लिनको लागि भनेको त अब धुलीखेल त साँगा त नजिक पनि भयो नि त होइन।
हजुर नजिकै भएर हजुर हो हो
भनेको त्यो चिज चाहिँ जस्तो उहाँको जिज्ञासासँगै एउटा प्रश्न पनि यसमा उब्जाइहालौँ होइन।
हजुर हजुर
अब अझ सहज भनेको त सरकारले दोलखा जिल्लामै अझ पशु चाहिँ प्राविधिक अहिले त गाउँपालिका नगरपालिका प्राविधिक कार्यालय छ होइन, उहाँकै आफ्नो गाउँपालिकामा अथवा नगरपालिकामा त्यो आफ्नो चाहिँ पशु प्राविधिक कार्यालयहरूमा त्यहाँ चाहिँ अब कृषि विकास कार्यालयमा, पशु विकास कार्यालयमा उपलब्ध गराइदिने हो भने अहिले त कृषि ज्ञान केन्द्र अझ भनौँ न होइन, ज्ञान केन्द्र विज्ञ केन्द्रमा उपलब्ध गराइदिने हो भने त अझ सहज हुँदो भयो नि त।
हो हजुर हजुर हो हो हजुर। एउटा कुरा कस्तो विडम्बना छ भने अब यहाँ सरकारी जागिर खाइयो 20 वर्षसम्म, अनि अब सरकारकै अब
तपाईँले त्यो अनुभव पनि बटुल्नु भयो नि त।
अनुभव बटुलेको छ। तर के हुन्छ भने अब सरकारको घाँस जति पनि अब फार्महरू छन्, स्रोत केन्द्रहरू छन्, तिनीहरू धेरै जसो स्रोत केन्द्रहरू तल्लो बेल्टमा मात्रै छ त। जस्तो सर्लाहीमा भयो, तपाईँलाई चाहिँ अब के भने तराई बेल्टमा, नेपालमा उत्तरी बेल्टमा छ, एउटा मात्रै छ, त्यो चाहिँ हो रसुवा चरण विकास फार्म धुन्चेमा, त्यसमा लेकाली घाँसहरूको चाहिँ तिनीहरूले अध्ययन गर्छ।
भनेको तराई बेल्ट, उत्तरी अथवा पहाडी बेल्टतिर
तर के छ भने त्यसमा चाहिँ अब जो बिउ बिजनहरू सीमित मात्रामा मात्रै सीमित मात्रामा उपलब्ध भइरहेछ। अब चाहिँ हामीले यो निजी र सरकारको चाहिँ सहकार्यमा घाँसको बिउलाई, बिउ बेर्नाहरूलाई चाहिँ अलिक व्यापकता दिनुपर्छ। बिक्री वितरणको लागि किसानहरूको लागि अझ अलिक सुलभ चाहिँ पहुँच होस् भन्नको लागि सहकार्यमा निजी र चाहिँ सरकारको सहकार्यमा चाहिँ घाँस विकास स्रोत केन्द्रहरू स्थापना गरेका थियौँ। जति बेला म चाहिँ सामर्थ्य भन्ने चाहिँ डिफिटको एउटा प्रोजेक्ट थियो, त्यसमा हुँदाखेरि 6वटा स्रोत केन्द्रहरू स्थापना गरिएको छ। तिनीहरू एउटा त्यसमध्ये एउटा साङ्गामा भएको किरण खरेल पनि उहाँको पनि हो। त्यसमा विराटनगरमा छ, तपाईँको चाहिँ त यहाँ सर्लाहीमा छ।
भनेको कति कति विडम्बना त, नाम गन्नुपर्ने औँलामा होइन त। नेपाल कृषि प्रधान देश, आज पनि 64% किसानहरू कृषिमा आधारित भनेर तथ्याङ्क निकाल्छ सरकारले।
हजुर हो,
तर हामीले घाँसको बिउ किन्नु पर्यो भने अघि नै हामीले भन्यौँ नि 8 रुपियाँमा चाहिँ उबेला किन्नु पर्यो, आज 8को ठाउँमा 500 रुपियाँ पर्ला होइन, 1 किलो धानको मूल्य पर्ला 50 रुपियाँ, 100 रुपियाँ पर्ला, तर 1 किलो चाहिँ घाँसको बिउको मूल्य पर्ला 500 रुपियाँ।
हजुर हो, हजुर हजुर हो, हजुर हो, हजुर हजुर हो,
भनेपछि किसान कति महँगोमा किनिराखेका छन् होइन।
हजुर हजुर
भनेपछि वास्तवमा पीडित र पछाडिएका अथवा पिछडिएको पेसा भनेको त कृषि नै भएको छ नि होइन पाण्डे सर?
एकदम सही हो, सही हो त।
तर यसलाई जस्तो अब यहाँले सरकारी क्षेत्रमा बसेर काम गर्दाखेरि पनि एउटा अनुभव पनि यहाँले बटुल्नु भयो, यो विडम्बना भनेको सरकारको एउटा दूरदर्शिता नहुनु अथवा सरकारले कृषिलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्न नसक्नु अथवा कृषि चाहिँ सधैँभरि हेपिने पेसा अथवा आयातमा चाहिँ मात्रै कमिसनको खेला मात्रै चल्नु, के के महसुस गर्नुभयो? जागिरे पेसामा केही न केही तपाईँले पनि एउटा अनुभव त बटुल्नुभयो होला।
यस्तो के छ भने जति पनि अब भनौँ न टेक्नोलोजीहरूको चाहिँ प्रविधिहरू विकास भएको छ, त्यो त सरकारी स्तरबाटै भएको छ होइन। तर अलिकति यहाँ कतै न कतै चाहिँ सरकारी स्तरमा र चाहिँ अब किसान लेभलमा चाहिँ ग्याप भएको छ त। दुईवटा जुन चाहिँ जुन प्रविधि विकास गर्यो त्यो चाहिँ यो चाहिँ किसानसम्म पुग्न सकिरहेको छैन। अनि अर्को विडम्बना के छ भने जुन किसानहरूसँग चाहिँ ज्ञान छ त्यो चाहिँ उहाँले व्यवहारमा उतार्न सक्नुभएको छैन। उदाहरणको लागि यही घाँसको कुरा गरौँ। अब पहिले पहिले पो चाहिँ चरीचरणको भरमा, परालको भरमा चाहिँ हामीले पशुपालन गर्नुपर्छ भन्ने थियो। अनि ठुल्ठुलो सङ्ख्यामा चाहिँ भनौँ न गाईहरू पालन, हाम्रै चाहिँ त हजुरबाको पालामा 100वटा भन्दा बेसी गाईहरू थियो, जङ्गलमा चराइन्थ्यो। कसैले एक माना दुध दियो भने पनि ठिकै छ, नभए तिनजना खालि गोरुको लागि, बाछाको लागि, गौतको लागि मात्रै पालिन्थ्यो। तर अहिले त के छ भने गाईहरू नै एक दिनमै 100 लिटर दुध दिने गाईहरू छन्। नेपालमै एक दिनमा 40 लिटर दुध दिने गाईहरू छन्, 18 लिटर दुध दिने भैँसीहरू छन्। भनेपछि तपाईँले 100वटा गाई पाल्नु र एउटा गाई पाल्दाखेरि त एउटै गाई पाल्दाखेरि फाइदा भयो। अनि त्यो कुरा चाहिँ अब किसानहरूले चाहिँ बुझ्नु भएको छ घाँस खुवाएर पाल्नुपर्छ भनेर त। तर अर्को के छ भने विडम्बना, घाँस खेती गर्नको लागि एक त यो प्रविधि टेक्नोलोजी, अर्को बिउहरू भयो, सही समयमा सही तरिकाले चाहिँ उहाँसँग पुग्दा पनि उहाँ पहुँच पनि छैन। अर्को कुरा घाँसहरू खेती कसले गर्छ, पराल खुवाइदियो, दाना खुवाइदियो, सबै बजारमा सजिलै पाउँछ, अनि त्यो खुवाइदियो मजाले चाहिँ भन्ने
सहज ढङ्गको खेती हामीले चाहिँ पशुपालन गर्ने तरिका भयो, त्यसलाई व्यावसायिक र नाफामूलकमा जाने भन्दा पनि पशुलाई पालिदिनको लागि पालिदिने,
तरिका अलिकति उहाँले पालिदिने अथवा चाहिँ कुन तरिकाले आफूलाई सजिलो पर्छ, धेरै झन्झटिलो नहोस् त्यसरी उत्पादन दिने, त्यतातिर मात्रै व्यावसायिकता आइसकेको छैन। मैले यहाँले भन्नुभयो नि अहिले 3वटा जिल्लाहरू घुम्यो, घाँस खेती विस्तार भएको छ, घाँस खेती धेरै विस्तार भएको छ। तर चाहिँ जति आवश्यकता छ, गाई बस्तुको आवश्यकता जति छ, जुन रूपले चाहिँ व्यावसायिक गाई भैँसी बाख्रा पालन बढिरहेको छ, त्यसको दाँजोमा चाहिने घाँस चाहिँ उत्पादन भइरहेको छैन।
त्यसलाई पर्याप्त मात्रामा घाँसको मात्रा छैन पुगेको।
हस्,
55 30 222 तपाईँ आउने बाटो टेलिफोन गरेर आउनुहोस्। आफ्नो जिज्ञासा गुनासा केही छन्, घाँस उत्पादन गर्दै हुनुहुन्छ, घाँस बाली लगाउँदै हुनुहुन्छ अथवा घाँसलाई व्यावसायिक रूपमा खेती गर्दै हुनुहुन्छ अथवा पशुपालन गर्दै हुनुहुन्छ, तपाईँ पशुको लागि तपाईँले घाँस लाउँदै हुनुहुन्छ। कतिपय त नेपालमा अहिले घाँस खेती गर्ने पनि फरक हुनुहुन्छ, सँगै पशुपालनको लागि पशुलाई आफैले घाँस उत्पादन गर्ने पनि हुनुहुन्छ। त्यसैले पनि तपाईँका जिज्ञासा धेरै हुन सक्छन्। 55 30 222मा टेलिफोन गरेर आउनुहोला। पहिला आउने दर्शकको अथवा पहिला प्रश्न गर्नुहुने प्रश्नकर्ताको प्रश्नसँगै फेरि त्यही प्रश्नलाई पुनः नदोहोऱ्याइकन नयाँ प्रश्न लिएर आउनु होला, यो पनि अनुरोध गर्छु। तपाईँ आउने बाटो 55 30 222। हामी अलिकति यो जुन सरकारी तवरको कुरा पनि गऱ्यौँ, नेपालमा जस्तो भूगोल अनुसार जस्तो अब हावापानी भनौँ न होइन, तराईको एउटा भूगोल छ, पहाडको एउटा भूगोल छ, फेरि माथिल्लो हिमाली भेगको अर्को भूगोल छ।
हजुर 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 हजुर
भनेपछि त अब यहाँ त अब हिमाली भेगको पनि भनौँ न 5000 मिटरसम्मको अथवा 6000 मिटरसम्म पनि घाँस त खेती भइराखेको छ।
हजुर हजुर
अब त्यो ठाउँसम्मको पनि हामीले घाँसको खेतीको प्रसङ्ग जोडौँला। कोही दर्शक आउनु भएको छ, उहाँलाई निम्ता गरौँ, त्यसपछि जोडौँला।
हजुर ए हजुर हस्।
हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
गोर्खा पालनटारबाट
को बोल्दै हुनुहुन्छ?
म मिना गिरी।
गिरिजी, यहाँको जिज्ञासा।
मेरो जिज्ञासा अब घाँस खेतीहरू म खासै यो टिभी हेरिरहेको छु अनि घाँसको विषयमा रहेछ।
हजुर
अब किसानलाई घाँस, मल, जल सबै कुराको आवश्यक पर्छ।
हजुर
अलि सुरुदेखि नै हेर्न पाइनँ है।
हजुर
अनि अब के किसानलाई चाहिँ हरेक अब कति छ सबै यति उति रात भन्ने कुरा सबै कुरा अनुदान अनि सुनिन्छ, तर हामी यहाँ आइपुग्दा सबै किन्न पर्छ।
हजुर हजुर। तपाईँ के गर्दै हुनुहुन्छ? विशेष गरी आज हामीले घाँससँग सम्बन्धित, पशुको आहारसँग सम्बन्धित विषयवस्तुहरू उठाएका छौँ। आजको कार्यक्रमको विषय त्यो छ, पशु पाल्दै हुनुहुन्छ, पशुको आहार सम्बन्धी तपाईँका जिज्ञासा के छन्?
म बाख्रा छन् 20-25वटा, अनि अलिक बढाउन आँटेको छु।
हजुर हजुर हजुर
अनि खोर को सम्बन्धीमा पनि खोर जानकारी छ, खोर बनाउनको लागि के कसो गर्ने यहाँ पशु सेवा कार्यालयबाट पनि सोधिरहेको छु।
हजुर हजुर।
अलि व्यवसाय रूपले पाल्न आँटेको छु।
भनेपछि पशु मध्येमा तपाईँ बाख्रा पाल्दै हुनुहुन्छ, त्यसको लागि खोर कसरी बनाउने र त्यसको लागि घाँस व्यवस्थापन कस्तो गर्ने भन्ने यहाँको जिज्ञासा रह्यो।
हजुर हजुर।
कार्यक्रम हेर्दै रहनु होला है त। हस् नमस्कार। उहाँको चाहिँ अब
धन्यवाद गिरिजी। तपाईँले गोर्खा भन्नुभयो, कुन गाउँपालिका कुन भन्नुभयो मैले बिर्सेँ। तर चाहिँ के छ भने त्यहाँ बाख्राको लागि सबभन्दा उपयुक्त बाख्राको चरन अथवा आहारा खाने बानी र गाई बस्तुको आहारा खाने बानी केही फरक हुन्छ। जस्तो बाख्राले चाहिँ अलिकति सुकेको कडा अलिकति अल्गो चाहिँ किसिमको चाहिँ घाँस बुट्यानहरू डाली घाँसहरू मन पराउँछन्, बुझ्नु भएन। त्यसले गर्दाखेरि बाख्राको लागि अब त्यहाँ कस्तो घाँसहरू लगाउने त भन्दाखेरि तपाईँले अब त्यो एउटा अघि मैले भने एउटा चाहिँ के छ भने बाख्रा सबभन्दा राम्रो तपाईँलाई चाहिँ बाख्राको लागि बहुवर्षीय घाँस लगाउने। बहुवर्षीय घाँसमा अब गोर्खा कति अल्टिच्युडमा हो, कति उचाइमा हो होइन, त्यो अनुसार तपाईँले चाहिँ बहुवर्षीय घाँस लगाउँदाखेरि अब नेपियर लगाउन सक्नुहुन्छ, सेटेरिया लगाउन सक्नुहुन्छ, गिनी लगाउन सक्नुहुन्छ, त्यो गोर्खाको लागि मैले भनेको। अनि त्यसमा स्टाइलो अब यदि पाखो जग्गा छ, वृक्षारोपण गरिएको छ भने स्टाइलो लगाउन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले डाले घाँस बाख्राको लागि सबभन्दा राम्रो अहिले कोसे र चाहिँ डाले घाँसहरू राम्रो हुन्छन्। त्यसको लागि चाहिँ तपाईँलाई मेन्दोला छ, इपिल इपिल छ, फ्लेमेन्जिया छ। यिनीहरूको बिउहरू अब कहाँ पाउँछ भन्दाखेरि गोर्खाबाट तनहुँ नजिकै छ। तनहुँमा चाहिँ यदि तपाईँले चाहिँ त्यहाँ बाख्रा त्यो बन्दीपुर फार्ममा गएर तिनीहरूलाई बाख्राको लागि चाहिँ कुन कुन घाँसको बिउहरू मलाई दिनु पर्यो अनुसन्धान केन्द्रमा
बन्दीपुर बाख्रा अनुसन्धान केन्द्र भनेको त्यहाँनिरबाट त उहाँले त अझ बाख्राको खोर निर्माण गर्न सक्ने त्यो प्राविधिक ज्ञान पनि लिन सक्नुभयो नि त।
खोरहरू टाट्नुहरू कस्तो कुन कुन घाँसको बिउ बेर्नाहरू त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र बन्दीपुरमै तनहुँमै चाहिँ एउटा रामप्रसाद अधिकारीजी हुनुहुन्छ, उहाँ धेरै पुरानो धेरै अनुभवी किसान हुनुहुन्छ। उहाँसँगबाट पनि तपाईँले चाहिँ विभिन्न किसिमको मैले अहिले भनेका घाँसका बिउ बेर्नाहरू त्यहाँबाट पनि पाउन सक्नुहुन्छ।
आज आइतबार हामी हेलो किसानको विशेषमा हामी विशेष गरी घाँससँग सम्बन्धित हामी साताको सातै दिन सातवटा विषयसँग सम्बन्धित कुराकानी गर्छौँ। आइतबार चाहिँ हामी घाँस त्यसै गरी पशुको आहारसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। तपाईँका जिज्ञासा, आफ्ना गुनासा केही छन् 55 30 222मा टेलिफोन गरेर आउन सक्नुहुन्छ। हामीसँग रामेश्वर सिंह पाण्डे हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ पशु आहार तथा चाहिँ घाँससँग सम्बन्धित विज्ञ हुनुहुन्छ। लामो समय नेपाल सरकारको कर्मचारी भएर काम गर्नुभयो, त्यसपछि आज विभिन्न सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ र यहीसँग सम्बन्धित भएर उहाँले तपाईँका प्रश्नहरूको जिज्ञासा नै मेटाउन लागिरहनु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ। यतिखेर कोही दर्शक पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ पहिला।
हस्, धन्यवाद। ए हजुर हस्।
हजुर नमस्कार,
नमस्कार, म इलामबाट नरेन्द्र कुमार श्रेष्ठ कि
कहाँबाट भन्नुभयो, को बोल्दै हुनुहुन्छ?
इलामबाट नरेन्द्र कुमार श्रेष्ठ।
नरेन्द्र कुमार श्रेष्ठ इलामबाट भन्नुभयो।
हजुर हजुर।
नरेन्द्रजी, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
ए, मेरो 1400 मिटरको हाइटमा पर्छ।
हजुर हजुर, 1400 मिटर। हजुर हजुर,
हाइटमा पर्छ। यहाँ इपिल लगाएको एकै वर्षमा घाँस काट्दा हुन्छ भन्ने कुरा भयो, तर घाँस भएन। र यो 1400 मिटरमा के के घाँस लाउँदा उपयुक्त हुन्छ गाई पालनको लागि भनेर मैले जिज्ञासा राखेको।
हस्, कार्यक्रम हेर्दै रहनु होला। उहाँले भन्नु 1400 मिटरको हाइटमा उहाँले इपिल लाउनु भएको, इपिल भएन इलाममा, त्यहाँ चाहिँ गाई पाल्नको लागि के के लाउँदा हुन्छ भन्ने उहाँको जिज्ञासा रह्यो। हजुर,
श्रेष्ठजी धन्यवाद श्रेष्ठजी। इलाम चाहिँ अलिकति अब धेरै पानी पर्ने, अलिकति चाहिँ त शीतोष्ण खालको चाहिँ 1400 फिट भनेपछि अलिकति चिसो हुन्छ, लेकाली जस्तो भयो।
1400 मिटर।
तपाईँले इपिलमा पनि अहिले विभिन्न किसिमका जातहरू छन्। 1400 फिटमा चाहिँ इपिलको डाइभर्सिफोलिया भन्ने जात छ त। इपिलको जुन चाहिँ ल्युकोसेफाला भने तराईमा हुने ल्युकोसेफाला हो, त्यो चाहिँ माथि लेकाली चिसो भागमा हुँदैन। तपाईँले त्यो इपिलको डाइभर्सिफोलिया भनेर त्यहाँ त्यो भेटनरी हस्पिटल तथा चाहिँ पशु विज्ञ केन्द्र छ, त्यहाँ चाहिँ डाइभर्सिफोलियाको चाहिँ बिउ कतातिर पाउँछ भनेर त्यो खोज्नुहोस्। नभएदेखि चाहिँ के हुन्छ भने 1400 मिटरको लागि किम्बु सबभन्दा राम्रो हुन्छ। किम्बु भए पनि भटमासे छ, तपाईँको मेन्तोलाहरू छ, डाले घाँस लगाउने हो भने त्यो लगाउने हो। 1400 मिटरमा तपाईँले फिट भन्नुभयो होइन, 1400 फिटमा लगाउनुको लागि तपाईँले त्यहाँ पासपालम लगाउनुहोस्। इपिली त्यहाँ इलाममा चाहिँ यो बहुवर्षीय घाँसहरूमा यो के भन्छ त्यसलाई तपाईँलाई व्हाइट क्लोभर, प्याउली प्याउली भन्छ नेपालमा, राई ग्रास, कक्सफुट, पासपालम, यिनीहरू एकचोटि लगाइदिएपछि 20औं वर्षसम्म रहिरहन्छ। अनि अब यदि तपाईँले चाहिँ खेतबारीमा लगाउने हो भने चाहिँ हिउँद महिनामा लगाउने जई भेज हो, बर्खा महिनामा लगाउने हो बोडी र चाहिँ मकैचरी ट्युसेन्टी हो। अब चाहिँ हिउँदको चाहिँ सिजन गइसक्यो, बर्खामा लगाउनुको लागि तपाईँले चाहिँ ट्युसेन्टी र बोडी घाँस लगाउँदाखेरि एउटा कुरा के ख्याल गर्नुहोस् भने कोसे र अकोसे दुइटै मिलाएर लगाउनुपर्छ।
यहाँले महत्त्वपूर्ण कुरा हो भनेको कोसे र अकोसेको, यसलाई पनि अझ भन्दैन, कोसे र अकोसे खुवाउँदाखेरि पशुलाई फाइदा कुरा के हो त्यो पनि अझ प्रश्न पार्दैन यहाँले।
हजुर, हामीले जस्तो अब हामीले भात र दाल खान्छौँ, तरकारी खान्छौँ। भात भनेको चाहिँ नि अकोसे हो, भात, गहुँ, अब तपाईँको चाहिँ अब मकै, यिनीहरू चाहिँ नि अकोसे हुन्।
मकै भनौँ,
दाल, भटमास, केराउ यिनीहरू चाहिँ नि कोसे हुन्।
तरकारी जानु चाहिँ कोसे भए।
यो गेडागुडीहरू जति चाहिँ कोसे भए। अनि भात र दाल कार्बोहाइड्रेट र चाहिँ प्रोटिनको अनुपात मिलाउनु पर्यो, बुझ्नु भएन? गाईबस्तु पनि हामी जस्तै हुन्, त्यसको लागि पनि अब प्रोटिन र कार्बोहाइड्रेटको चाहिँ अनुपात मिलाउनु पर्यो। भात खाँदाखेरि हामीहरू धेरै खान्छौँ, दाल खाँदाखेरि अलिकति थोरै खान्छौँ। अनि उनीहरूलाई चाहिँ भातजन्य चाहिँ त भनौँ घाँसहरू भन्नाले नेपियर भयो, सेटेरिया भयो, जई भयो, अनि अब तपाईँलाई चाहिँ अब यो अघि मैले भने राई ग्रास, कक्सफुट, पासपालम, यिनीहरू चाहिँ अकोसे हुन्, कोसा नलाग्ने। अनि कोसा नलाग्ने घाँससँग तपाईँले 60% चाहिँ कोसा नलाग्ने घाँसको भाग, 40% चाहिँ कोसा लाग्ने घाँसको भाग। जस्तो अब जैसँग तपाईँले भेज लगाउनु, कुटिल कोसा लगाउनु पर्यो, अथवा चाहिँ सिमी अथवा बोडी लगाउनु पर्यो, अथवा बर्सिम लगाउनु पर्यो, अथवा चाहिँ डाले घाँस यदि जैसँग खुवाउनुहुन्छ, नेपियरसँग खुवाउनुहुन्छ भने तपाईँले इपिल, मेन्दुला, भटमासेको स्याउलाहरू खुवाउनु पर्यो, बुझ्नु भएन? अब तपाईँले अब कहाँबाट अब इलाममा चाहिँ नि अहिले हाम्रो चाहिँ त्यहाँ लाइभस्टक भेटनरी हस्पिटल र चाहिँ पशु विज्ञान केन्द्र, त्यसमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। अथवा चाहिँ नि विराटनगरमा चाहिँ
अर्को कोही दर्शक पनि आउनु भएको छ, उहाँको पनि जिज्ञासा छ, उहाँको पनि कस्तो जिज्ञासा आउँछ भनेपछि मोटामोटी त्यो ठाउँमा लाउने खालको जुन घाँसहरू छन्, अब कोसे र अकोसेलाई पनि हामीले लगाइयो भनेदेखि अझ पशुलाई चाहिँ एउटा ब्यालेन्स पुग्ने भयो होइन?
लगाउनै पर्ने कोसे र अकोसे दुईटालाई मिसाएर लगाउने हो, 60-40को अनुपातमा।
भनेको अहिले यसलाई प्रसङ्ग थोरै जोडौँला, फेरि कोही दर्शक आउनुहुन्छ उहाँको जिज्ञासा, त्यसपछि यसलाई अझ जोडौँला।
हजुर, हस्,
हजुर नमस्कार, कोही आउनु भएको थियो, उहाँको टेलिफोन काटिएको छ। अब मैले अलिक तपाईँसँग थप यसैलाई जोडेर प्रश्न गर्न खोजेँ, जहाँ इलामबाट साथीले जिज्ञासा राख्नुभयो किसानले। अब हामीले अहिले लगाइरहेको खेती अथवा गरिरहेको पशुलाई दिने घाँस भनेको त एउटै खाले घाँस न छ होइन? कोसे र अकोसे भनेको त उसलाई ब्यालेन्स मिल्ने खालको घाँस त छैन।
हो, प्राय एउटै खालको। हजुर, छैन छैन, हजुर
भनेको पशुबाट आम्दानी भएन, फाइदा लिन सकिएन भन्ने किसानको गुनासो र जिज्ञासा चाहिँ रहने, तर त्यसलाई आवश्यक मात्रामा होइन, अब कार्बोहाइड्रेट र प्रोटिनको मात्रा ब्यालेन्स पुग्ने गरी चाहिँ नि खुवाउनको लागि त कोसे र अकोसे घाँस हामी नलगाउने, यो आम किसानको समस्या पनि हो नि त यो।
हजुर, हो हो हो, हजुर हजुर, हो, एकदम सही।
यसलाई जस्तो कसरी चाहिँ हामीले काम लाउने त? कोसे र अकोसे लाउँदाखेरि प्रायः मान्छेले त अहिले त प्रायः किसानको त हाम्रो लाउने तरिका भनेको त बारी खेतको काल्लामा हो। अझ बारी खेतमा त हामीले त घाँस लाउने चलनै छैन, त्यहाँ त अझ धान कोदो गहुँ मकै अन्न फलाउनुपर्छ, अरू तरकारी फलाउनुपर्छ भन्ने चलन छ हाम्रो।
हजुर, हो, हजुर, हो हो, हजुर हजुर,
किन कतिको त बारी थोरै हुन्छ, कतिको धेरै भने पनि अब प्रायः खेतबारीमा हामीले घाँस लगाएको पाइँदैन।
हजुर हजुर।
अब यसलाई चाहिँ हामीले पाखा काल्लामा कसरी लाउने त?
अब एकदम राम्रो प्रश्न गर्नु। वास्तवमा चाहिँ के छ भने जब व्यावसायिक तरिकाले हामीहरू पशुपालन गर्छौँ, गाई भैँसी अथवा चाहिँ बाख्रा पालन गर्दछौँ, दुध र मासुको लागि यदि पशुपालन गर्ने हो भने त्यसको पनि जसरी चाहिँ त हामीलाई चाहिँ त आहार चाहिन्छ, सन्तुलित आहार चाहिन्छ, त्यही तरिकाले पशुहरूको लागि पनि आहार चाहिन्छ। अब हामीले चाहिँ अहिले अध्ययन यो अनुसन्धान गर्दाखेरि के देखियो भने तपाईँ अब इलामको कुरा गर्नुभयो, गोर्खाको कुरा गर्नुभयो, यदि तपाईँले उन्नत जातको गाई पाल्नुभएको छ अथवा उन्नत जातको भैँसी पाल्नु भएको छ भने ए हजुर,
कोही दर्शक नै आउनु भएको छ, उहाँको पनि जिज्ञासा के छ सुनौँ, त्यसपछि अनि यसलाई अझ मेटौँ होइन। हजुर नमस्कार।
सर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलबाट दिपक खनाल।
बुटोलबाट दिपक खनाल। दिपकजी तपाईँको जिज्ञासा राख्न सक्नुहुन्छ उहाँसँग सिधा।
हजुर, मैले भैँसी पालिराखेको छु होइन, अनि गाई भैँसीको लागि त मेरो घाँस प्रशस्त छ, मिलेको छ अहिले होइन।
हजुर
अनि मैले बाख्राको लागि र कुखुराको लागि अहिले नयाँ आएको गिरिराज कुखुरा छ नि,
हजुर हजुर।
यसको लागि चाहिँ नि घाँस के छर्दा ठिक होला, अनि बर्खामा कुन घाँस छर्दा ठिक होला हिउँदको लागि?
भनेको यहाँको जिज्ञासा चाहिँ यो गिरिराज कुखुराको लागि चाहिँ घाँस खुवाउन खोज्नुभयो, कस्तो घाँस लाउने भन्न खोज्नुभयो?
हजुर, किनभने हाम्रो बर्खामा त नरम खालको घाँस हुँदैन नि।
हुन्छ, कार्यक्रम हेर्दै रहनु होला है त। अब उहाँले चाहिँ अलिकति फरक खालको प्रश्न गर्नुभयो।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। बुटवल भन्नुभयो, बुटवलमा नेपालमा भएका अहिले चाहिँ जुन सिफारिस गरिएका लेकाली घाँस बाहेक सबै किसिमको घाँसहरू लगाउन सकिन्छ। अनि अब हामीहरू चाहिँ एउटा कुरा के चाहिँ एकदम ख्याल गर्नुहोस् भने घाँस भन्नाले अब घाँस खाने पशुहरू र घाँस नखाने पशुहरू दुई किसिमका हुन्छन् पशुहरू। एउटा चाहिँ उग्राउने पशु, गाई भैँसी भेडा बाख्रा, यिनीहरू चाहिँ उग्राउने पशु भयो, यिनीहरूलाई चाहिँ घाँसै चाहिन्छ। र नउग्राउने पशुहरू सुँगुर भयो, अब खरायो भयो, घोडा भयो, इभन कुखुरालाई पनि हामीले चाहिँ त्यसको आहारा, कुल आहाराको 25% 30% चाहिँ घाँस खुवाउन सक्छौँ। बुझ्नु भएन?
हजुर, भनेको नउग्राउने पशुलाई
अब चाहिँ नउग्राउने पशु, यो अहिले एक महिना अगाडि यो किताब चाहिँ भर्खर पशु सेवा विभागलेबाट प्रकाशित भएको किताब हो, मैले लेखेको किताब हो। यसमा चाहिँ के छ भने पशु आहार व्यवस्थापन म्यानुअल। यसमा चाहिँ गाई भैँसीको लागि कस्तो घाँस लगाउने, कुन घाँस खुवाउने, भेडा बाख्राको लागि, याक चौरीको लागि, खरायो, कुखुरा, माछा, बङ्गुरको लागि कुन कुन घाँस लगाउने, यो विभिन्न पशुहरूको लागि कुन कुन घाँस लगाउने, कसरी लगाउने, कसरी खुवाउने भने यो म्यानुअलमा सबै दिएको छ। यो चाहिँ पशु सेवा विभागले चाहिँ यो राष्ट्रिय पशु आहार तथा लाइभस्टक गुणस्तर प्रयोगशालाबाट चाहिँ निःशुल्क पाइन्छ। तपाईँले त्यहाँ आफ्नो जिल्लाको चाहिँ लाइभस्टक भेटनरी हस्पिटल र चाहिँ त्यो के अरे पशु विज्ञान सेवा केन्द्रमा पनि सम्पर्क राखेर मलाई ल यो किताब चाहियो भनेर त्यहाँ पनि माग गर्न सक्नुहुन्छ, अथवा काठमाडौँ आएको बेलामा हरिहर भवनमा गएर चाहिँ यो माग्नुहोस्।
केन्द्रबाट
अरू साथीहरूलाई पनि यो किताबको बारेमा चाहिँ अलिकति जानकारी गराउनु।
भनेको यो चाहिँ हजुर तपाईँले लेख्नु भएको छ यसमा होइन?
मैले लेखेको भर्खर महिना दिन जति भयो यो प्रकाशित गरेको त अहिले चाहिँ सायद किसान स्तरमा पुगिसकेको छैन। अब र तपाईँले कुखुराको लागि कस्तो घाँस लगाउने भन्दाखेरि हेर्नुहोस्, मैले भनिहालेँ कुखुरा चाहिँ साधारण पेट भएको चाहिँ जन्तु हो। यसले चाहिँ धेरै रेसादार खस्रो पचाउन नसकिने घाँसहरू खान सक्दैन। यसको लागि सबभन्दा राम्रो यसमा लेखेको छ तपाईँले त्यहाँ हुने बुटवलमा चाहिँ बर्सिम मजाले लगाउँछन्। अहिले पनि तपाईँले खेतबारीतिर जानुभयो भने बर्सिम लगाएको होला, सबभन्दा राम्रो बर्सिम हुन्छ। तर बर्सिमलाई वर्षै पछि लगाउनु पर्छ। तपाईँले बर्सिमको लाई चाहिँ सुकाएर हे बनाएर पछिको लागि पनि त्यो कुखुराले खुवाउन सक्नुहुन्छ। अर्को चाहिँ के हुन्छ भने फोरेज पिनट। फोरेज पिनट भनेको बदामे घाँस हो। मुमफली हुन्छ नि, मुमफलीकै चाहिँ एउटा प्रजाति हो। त्यो चाहिँ त्यसमा मुमफलीको चाहिँ दाना लाग्दैन, तर घाँस चाहिँ एकदम राम्रो छ। त्यो फोरेज पिनट एकदम राम्रो हुन्छ। अनि अर्को चाहिँ तपाईँसँग छ, अरे मैले
अलिकति त
अहिले नाम मैले अहिले बिर्सिहालेँ, बुझ्नु नि, दुई तिनवटा घाँसहरू छ। तपाईँ यो किताबमा चाहिँ के भन्छ त्यसलाई, कम्फ्री भन्छ।
भनेको यो किताबमा तपाईँले डिटेल लेख्नु भएको छ यसलाई।
कुखुराको लागि सबभन्दा राम्रो फोरेस्ट पिनट, कम्फ्री, बर्सिम, यिनीहरू चाहिँ एकदम नरम हुन्छ, एकदम कमलो कम्फ्री र चाहिँ बर्सिम कुखुराको लागि।
फरेस्ट पिनट, कम्फ्री र बर्सिम तिनवटा घाँस चाहिँ कुखुराको लागि भनेको जस्तो प्राय आम देशभरिका चाहे मेची हुन् महाकाली जुन जिल्लाका किसानले भए नि होइन, भनेको तराई भागमा कति हाइटसम्म, मध्य
तर लेकाली भागमा हुँदैन, तराई भागमा मध्य पहाडी भागसम्म मजाले चाहिँ 1500-1600 फिटसम्म चाहिने त्यहाँ मजाले त्यहाँ चाहिँ हुनसक्छ, यो चाहिँ जान सक्छ।
मिटरसम्म, 1500-1600 मिटरसम्मको हाइटमा चाहिँ यतिखेर कोही दर्शक आउनु भएको छ, उहाँको जिज्ञासा सुन।
ए हजुर, हस्,
हजुर नमस्कार,
नमस्कार दाइ।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म मकवानपुरबाट खेमराज घिसिङ हो।
मकवानपुरबाट खेमबहादुर भन्नुभयो।
खेमराज घिसिङ, हजुर हजुर।
खेमबहादुर, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
ए मैले यो जर्सी गाई पाल्न खोजेको हो। यो जर्सी गाई चिसोमा हुन्छ कि हुँदैन होइन?
हजुर,
अब यसले घाँस पनि मैले लिएर आएको, अब चिसोमा घाँस पनि खाँदैन, त्यसले के घाँस खुवाउँदा हुन्छ र यो चिसो कतिको चिसोमा हुन्छ र कतिको तातोमा हुन्छ भन्नु खोजेको।
तपाईँको मकवानपुर जिल्ला कति हाइटमा छ?
यो 1300 जति के अरे।
1300 मिटरमा हुनुहुन्छ।
हजुर हजुर।
हस्, कार्यक्रम हेर्दै रहनु होला। उहाँको चाहिँ अब मकवानपुर जिल्ला नजिकै रह्यो होइन, हाइट 1300 हाइटमा अब जर्सी गाई पाल्न खोज्नु।
म जर्सी गाई हस्, धन्यवाद
हजुर,
गिरिजी। हजुर, तपाईँको प्रश्नको लागि। हेर्नुहोस्, यो जर्सी गाई, होस्टन गाई, यिनीहरू चाहिँ नि यो चाहिँ एकदम त्यो ठन्डा क्षेत्रमा हुने नै जातिहरू हो, बुझ्नु भएन?
होलिस्टिन जर्सी
जस्तो होल्स्टन फ्रिजन जुन छ नि, ठुलो झालेमाले ठुलो जिउ गरेको होल्स्टन भयो, जर्सी भयो। जर्सी चाहिँ नि अब तपाईँको त्यो स्कटल्यान्डको हो, होल्स्टन फ्रिजन चाहिँ नि निदरल्यान्डको हो। यिनीहरू चाहिँ नि युरोपियन कन्ट्रीहरूबाट आएका हुन्। यिनीहरू चाहिँ नि चिसो भएको युरोप ठन्डा मुलुकबाट आएका हुन्, ठन्डा मुलुक नै चाहिन्छ। तर नेपालमा त बल जस्ती जस्तो चाहिँ नि अब चितवनमा पोखरामा चाहिँ नि त्यो मरुभूमिमा हुने ऊँट पाले जस्तै यो चाहिँ होल्स्टन गाईलाई पनि तपाईँको त्यो मकवानपुरभन्दा तल वीरगन्जतिर पनि पालिरहेका छन्, फ्यान चलाएर एसी राखेर पालिरहेका छन्, बुझ्नु भएन? अब जर्सीलाई चाहिँ ती हुने हो। मकवानपुरको 1300 1400 चाहिँ तपाईँले फिट अल्टिच्युड भन्ने हो, त्यो काठमाडौँ जस्तै हो। त्यसमा चाहिँ अब कुन घाँस लगाउनुहुन्छ त तपाईँले गाईको लागि? अब यदि एक वर्ष एनुअल घाँस लगाउनुहुन्छ भने चाहिँ त्यही लगाउने, जै र भेष लगाउने, त्यहाँ बर्सिम चाहिँ हुँदैन। यदि चाहिँ अनि वर्षिक घाँस लगाउनुहुन्छ भने टियोसेन्टी र चाहिँ बोडी मिसाएर लगाउने, बुझ्नु भएन? जै भेज लगाउँदाखेरि एक रोपनीमा 3 किलो चाहिँ जै, 1 किलो भेज राख्ने। अब जस्तो टियोसेन्टी लगाउनुहुन्छ भने त मैले चाहिँ त 4 किलो टियोसेन्टी 1 किलो बोडी मिसाएरै लगाइदिने, मिसाएरै काट्ने एकैचोटि। अब बहुवर्षीय घाँस लगाउनुहुन्छ मकवानपुरमा त तपाईँको त्यो के भन्छ त्यो सामुदायिक यो ऊ थियो नि
सामुदायिक वन
सामुदायिक वनहरू अथवा लिजोल फोरेस्ट्रीहरूमा त्यहाँ त स्टाइल अफ मोलासेसहरू तपाईँको त्यो के नदी हो, राप्तीको बगर बगरमा ढुङ्गै ढुङ्गा भएको ठाउँमा पनि स्टाइल हामीले छर्दाखेरि 6 महिनामा मान्छे डुब्ने चाहिँ भएको थियो। स्टाइल भनेको कोसे घाँस हो, त्यो चाहिँ नि गाई भैँसी बाख्राको लागि एकदम उपयुक्त हुन्छ। तपाईँले स्टाइल लगाउनुहोस्, नभए चाहिँ नि नेपियर सेटेरिया अहिले चाहिँ जति पनि छ्यापछ्याप्ती पाउँछ त्यहाँ खोज्नु हो भने, वरिपरि त्यहाँ खोज्नु हो भने नेपियर सेपियर लगाउनुहोस्। तर नेपियर मात्र लगाएर हुँदैन। अघि मैले भनेको थिएँ जस्तो भात र दाल सँगै खानुपर्छ। नेपियर भनेको भाँस र नेपियरसँग चाहिँ डेस्मोडियम मिसाउनुहोस्, सिमी मिसाउनुहोस्, के अरे
भनेको कोसे र अकोसे लाउनु पर्यो त्यसो भने। भनेको नेपियर र डेस्मोडियम भनेको यो दुईटा लाउँदाखेरि चाहिँ डेस्मोडियम कोसे घाँस,
डेस्मोडियम होइन, डेस्मोडियम कोसे घाँस, नेपियर चाहिँ अकोसे घाँस।
नेपियर अकोसे घाँस। अब यसको ब्यालेन्स जस्तो अब यसलाई अलिकति जिज्ञासा अझै मेटाउँ है अब पाण्डे सर, जस्तो कोसे घाँसको मात्रा कति प्रतिशत र अकोसे घाँसको मात्रा कति प्रतिशत ब्यालेन्स गरेर खुवाइयो भने त्यसले चाहिँ नि दिने चाहिँ नि एउटा शक्ति पशुलाई दिन्छ।
हजुर हो। हेर्नुहोस् है, अघि के भन्यो भने मैले जस्तो अब चाहिँ कोसे अकोसे मिसाउनु पर्छ, भात दाल मिसाए जस्तो भात र कोसे, भात चाहिँ अकोसे दाल कोसे होइन।
कति भाग कोसे कति भाग अकोसे
अब त्यो चाहिँ के हुन्छ भने अकोसे भाग 60 र कोसे भाग 40, बुझ्नु होइन? अब तर यो के को 40 के को अब हामीहरू जब आहारको चाहिँ भन्छौँ, रेकमेन्ड गर्छौँ यति 60 भाग अकोसे 40 भाग भन्दाखेरि अब गाई अथवा भैँसी जति पनि जीवित प्राणीहरू छन् प्राय जीवित तलको 2.5% 3% उनीहरूले सुखाएर खान्छ। सुखाएर खाने भनेको हो त्यसमा त्यो आहारमा भएको पानीको मात्रा घटाएर, जस्तो भनौँ भातमा चाहिने पानी मात्रा कम हुन्छ तर दालमा त चाहिने पानीको मात्रा तपाईँको चाहिने त 95, 96, 97% हुन्छ नि होइन।
बढी हुन्छ,
त्यस्तै चाहिने तपाईँले अब जै भेज भयो, अब जैमा चाहिने पानीको मात्रा धेरै हुने भयो, 80% हुन्छ होइन। तर चाहिँ परालमा चाहिने पानीको मात्रा तपाईँले चाहिने करिब करिब
कम हुने भयो।
जै र पराल मिक्स गरेर पनि खुवाउन सकियो।
हो, त्यो पनि खुवाउन सकिन्छ, तर वास्तवमा पराल चाहिँ नि आहारा होइन। अनि मैले तपाईँलाई अनि मैले भन्दै थिएँ नि अब ए
कोही दर्शक आउनु भएको छ, उहाँको जिज्ञासा ल्याउँ, त्यसपछि फेरि यो जिज्ञासालाई मेटाउँ होइन। धेरै दर्शकको आज जिज्ञासा बढी आइरहेको छ।
हजुर हस् ए हजुर हस्
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हेलो हजुर, म रामसाहबाट नवराज खड्का बोलिरहेको छु। हजुर, म ट्याक्कै रामेश्वर सिंह सरको कार्यक्रममा आएछ अनि म उहाँको मेरो गुरु रामेश्वर सिंह पाण्डेज्यू, उहाँले नै मलाई पनि रामेछापमा चाहिँ स्रोत केन्द्र स्थापना गरेर हाल मैले पनि स्रोत घाँसे बालीको स्रोत केन्द्र चाहिँ मैले सुरु गरेको छु यहाँ रामेछापमा पनि।
नवराज के भन्नुभयो? हजुर हजुर
अब अलिकति समस्या के छ भने अलिकति अझै पनि कन्सेप्ट के भएको छैन भने घाँस किनेर लगाउनुपर्छ भन्ने कन्सेप्ट छैन कि वास्तवमा।
हजुर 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 हजुर।
अलिकति मिडियाको तर्फबाट पनि यसलाई चाहिँ प्रचार प्रसार गरेर वास्तवमा घाँसलाई पनि बालीको रूपमा विकास गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले पनि कि यसलाई चाहिँ उत्थान गरिदिनुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
यहाँको नामलाई चाहिँ मैले अलिकति डिटेल्समा सुन्न पाइनँ।
नवराज खड्का रामेछापबाट।
रामेछापबाट होइन?
हजुर, रामेछाप सरले उहाँले चिन्नुहुन्छ राम्रोसँग।
नवराजजी हस्, धन्यवाद छ। हस् नवराज खड्काजी भनेपछि तपाईँको चेला भन्नु, मैले गुरु भन्नु त
मैले
नवराजी धेरै खुसी लाग्यो। के के गर्दै हुनुहुन्छ अचेल? ए तपाईँले त यो एक घरो मात्रै हो।
होइन, कुरा फोन काटिसक्नुभयो।
यहाँले मलाई एउटा घाँसे बालीको ट्रेनर बनाइदिनु भयो, यसको लागि सरलाई विशेष धन्यवाद।
ए अँ अँ
अब वास्तवमा अलिकति घाँसे बालीको कुरा चाहिँ फर्स्ट रामेछापमा ल्याएर यसलाई एकदमै मैले प्रचार प्रसारदेखि लिएर अलिक थोरै कन्सेप्ट डेभलप गर्ने अभियानमा चाहिँ अभियान त भन्दा हिँडिरहेको छु म पनि वास्तवमा। अनि सरहरूकै then women चाहिँ खास गरी चाहिँ यहाँहरूकै then women चाहिँ होइन, र अझै पनि मैले प्रयत्न गर्दैछु कतिसम्म कहाँसम्म पुर्याउन सक्छु भन्ने कुराहरू। र अलिकति मिडियाको तर्फबाट रामेछाप सरलाई भन्दा पनि मिडियाबाट कृषि टिभीलाई समग्रमा उहाँलाई चाहिँ यो कुरालाई अलिकति प्रमोट गर्ने हिसाबले प्रोग्राम बनाइदिनुहुन्छ र आजको प्रोग्राम एकदमै राम्रो छ र अझ यस्तै किसिमको कार्यक्रम ल्याइदिनुहुन्छ भने मैले ठुलो आशा गरेको छु। र यति नै।
एकदमै हस्। कार्यक्रम सकिसकेपछि यहाँले 55 30 222 मा टेलिफोन नम्बर पनि टिपाइदिनु होला र यहाँको चेला पनि भन्नुभयो होइन, उहाँले जिज्ञासा चाहिँ अलिकति राख्नुभयो।
धेरै खुसी लाग्यो नवराजी, तपाईँसँग चाहिँ त धेरै दिनपछि चाहिँ त अब भनौँ न केही कार्यक्रममा चाहिँ त भेट भयो।
कार्यक्रमै भेट्न पाइयो होइन।
तपाईँको अब स्रोत केन्द्रहरू जुन चाहिँ तपाईँलाई हामीले सहयोग भएको थियो, हामीले स्थापना गर्दै त्यो अझै बढ्दै जाओस् भन्ने म कामना गर्छु। तपाईँले अब
भनेको उहाँलाई चाहिँ कस्तो खालको स्रोत केन्द्र स्थापना गरिदिएको थियो पाण्डे सर?
यहाँ केही दिन अगाडि म पहिले यहाँ स्विच कन्ट्याक्टको सहज भन्ने कार्यक्रममा अब फोरेज एक्सपर्टको रूपमा, कन्सल्ट्यान्टको रूपमा काम गर्दै थिएँ। अनि अब त्यो त्यति बेला चाहिँ के भने पहिलो चरण हो, पहिलो वर्ष हामीले चाहिँ अब विशेष गरी चाहिँ यो रामेछाप, सिन्धुली, यता ओखलढुङ्गाहरूमा चाहिँ उदयपुरमा चाहिँ घाँसको चाहिँ बाख्रा जो व्यावसायिक रूपले चाहिँ बाख्रा पालन गरिरहनु भएको छ, उहाँले चाहिँ उहाँ पहिले चाहिँ उहाँले बाख्रा ल्याइहाल्नुभयो, गोठ बनाइहाल्नु, बाख्रा ल्याउनु, तर बाख्राले चाहिँ त अब चरीचरनको समस्या भयो।
उदयपुर।
अनि भने बाख्रा सँगसँगै चाहिँ घाँसको स्रोत केन्द्र पनि राख्नुपर्छ। तपाईँले चाहिँ बाख्राको पाठापाठी बिक्री वितरण गर्दाखेरि घाँसको चाहिँ बिउ बेर्नाहरू पनि किसानलाई दिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ अलिकति सहयोग र चाहिँ तालिम प्रशिक्षणहरू दिएका थियौँ। अघि म भन्दै थिएँ नि कि त्यो सबै पशुहरूले चाहिँ 2-2.5% चाहिँ आहारा खान्छ।
हजुर,
अब बाख्राको लागिले चाहिँ के गर्छ भने जस्तो अब उदाहरणको लागि साधारणतया अब जुन खरी र क्रस बाख्राको 35 किलो बडी वेट हुन्छ, 35 किलो बडी वेटको लागि 1 किलो चाहिँ सुक्खा आहारा चाहियो चाहिँ 2% 3%ले। 1 किलो सुक्खा आहारा भनेको त्यसमा चाहिँ करिब करिब 5 किलो हरियो घाँस भयो। अब जस्तो अघि उहाँ एकजना हाम्रो मित्रले भन्नुभएको थियो गाई पालेको छ, भैँसी पालेको छ, गाई भैँसीको 400 किलो बडी वेट भयो भने त्यसलाई चाहिँ 10 किलो चाहिँ सुक्खा आहारा चाहियो। 10 किलो सुक्खा आहाराको लागि हामीले करिब करिब 50 किलो हरियो घाँस चाहिँ त उहाँहरूलाई खुवाउनु पर्यो।
भनेको 5 गुणा बढी
5 गुणा, किनभने त्यसमा 20%को दरले चाहिँ भनौँ न त्यसमा अब सुक्खा पदार्थ हुन्छ, अरू चाहिँ पानी हुन्छ, पानीको त मतलब भएन। अब तपाईँले अब 50 किलो खुवाउँदाखेरि अब त्यसको 60% चाहिँ त्यहाँदेखि के गर्नु पऱ्यो भने अकोसे घाँसबाट गर्नु पऱ्यो, अनि 40% चाहिँ तपाईँले कोसे घाँसबाट खुवाउनु पऱ्यो, अनि बल्ल मात्रा पुग्छ।
कोषबाट गर्नु भनेको बल्ल त्यसको चाहिँ मात्रा पुग्छ।
अनि यसरी खुवाउनु भयो भने तपाईँले चाहिँ 10 किलो लिटर दुध दिने, दैनिक 10 लिटर दुध दिनेको गाईको लागि अथवा भैँसीको लागि थप दाना खुवाउनु पर्दैन। अब हेर्नुहोस् है, अब
जस्तो दानाको प्रसङ्गमा यहाँले फेरि पाण्डे सर कुरा उठाइहाल्नुभयो होइन, यसैलाई प्रश्न मैले गरेँ।
हजुर
अब अहिले त अधिकांश चाहिँ पशुलाई घाँस मात्रै खुवाउने चलन सँगसँगै घाँसभन्दा अलावा दाना खुवाउने चलन छ।
हजुर हजुर हो,
घाँसबाट पशुलाई प्राप्त हुन सक्ने प्रोटिनको मात्रा अथवा प्राप्त हुने शक्ति प्राप्त नभइसकेपछि अब दानाबाट चाहिँ फेरि शक्ति प्राप्त गर्नको लागि दाना खरिद गर्ने, दानामा महँगो खर्च गर्ने खर्चिलो एउटा चाहिँ यो समस्या किसानको छ।
हजुर
यसलाई हामीले न्यूनीकरण चाहिँ गर्नको लागि अब
एकदम बस यही कुरामा म चाहिँ आउँदै थिएँ, भन्दै थिएँ। अब हेर्नुहोस् है, जस्तो गाई भैँसी अथवा बाख्राको दानामा के हुन्छ भने 14% 15% मात्रै प्रोटिन हुन्छ त। तर त्यसको मूल्य हिसाब गर्ने हो भने 1 किलो दानालाई 40 रुपियाँ 45 रुपियाँ जति पर्छ दानाको लागि, होइन। चोकरकै चाहिँ तपाईँको 30-35 रुपियाँ पर्छ। त चोकर भनेको तपाईँको खालि त्यो चाहिँ यो त्यसमा प्रोटिनको मात्रा तपाईँलाई 8% मात्रै हुन्छ, दानामा भनेको 14-15% हुन्छ। अब हेर्नुहोस् है, तर यदि हामीले कोसे घाँस खुवायौँ भने जस्तो अब अघि साथीहरूले भन्नुभयो नि कि चाहिँ इपिलिपिलमा त 22% भन्दा पनि बेसी प्रोटिन मात्रा हुन्छ। अघि मैले भने क्लोभर भने, बर्सिम भने, तपाईँको भेज भने, यिनीहरूमा 18देखि 22% प्रोटिन हुन्छ त।
व्हाइट क्लोभर
अनि 1 किलो चाहिँ त त्यो हरियो घाँस उत्पादन गर्न 1 रुपियाँ 1.5 रुपियाँभन्दा बेसी हुँदैन। 5 किलो हरियो घाँस बराबर 1 किलो सुक्खा पदार्थ हुन्छ। भनेको मतलब 10 रुपियाँ किलो चाहिँ घाँस, कोसे घाँस 10 रुपियाँको घाँस किन्नु हो भने तपाईँले त्यसमा चाहिँ 18% चाहिँ प्रोटिन पाउँछ। तर चाहिँ यदि त्यही अब तपाईँले 1 किलो चाहिँ एकदम दाना किन्नुभयो भने त्यसलाई चाहिँ 45 रुपियाँ दिनुपर्छ र चाहिँ त्यसबाट प्रोटिन चाहिँ 13% मात्रै पाउँछ। अब हामीले के सजिलो तरिकाले के बुझौँ भने अब जस्तो डाक्टर कहाँ गयौँ भने अब जसले चाहिँ अब पैसा छ, जसले चाहिँ एफोर्ड गर्न सक्छ उसलाई चाहिँ त मासु खानुहोस्, अन्डा खानुहोस्, माछा खानुहोस् भन्नुहुन्छ। मासुको दाम अहिले 1300 रुपियाँ किलो छ। अनि अब त्यो जसले मासु खान सक्दैन, एफोर्ड गर्न सक्दैन, आर्थिक क्षमता छैन त्यस्तो, उसले चाहिँ गेडागुडी खानुहोस् भनेर भन्छौँ नि। गेडागुडी, भटमासहरू भयो, दालहरू भयो, यिनीहरू खाँदाखेरि चाहिँ यसको त मूल्य तपाईँलाई कति हुन्छ भने करिब 200-250 मात्रै हुन्छ। अब 200 किलोको भटमास र 1300 किलोको मासु, भटमासुभन्दा पनि कि मासुभन्दा पनि भटमासमा धेरै प्रोटिन पनि हुन्छ, बढी पोषक पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई सस्तोको हिसाबले अब हामीले गाई बस्तुलाई हेर्दाखेरि के हेर्छौँ भने यिनीहरूलाई सस्तो पनि होस् र उनीहरूको शारीरिक आवश्यकता, पोषक तत्त्वको आवश्यकता पुरा पनि होस्। त्यसको लागि चाहिँ हामीले दानालाई कटौती गरेर कोसे घाँसको मात्रालाई चाहिँ बढाउनुपर्छ। तर नेपालमा त्यो चलन छैन, त्यसैले
भनेको त कोसे घाँसलाई बढाएर अथवा चाहिँ ब्यालेन्स गरेर घाँस मार्फतबाट दानालाई रिकभरी गर्नुको सट्टा हामी दाना किनेर महँगोमा खुवाइरहेछौँ, अनि किसानलाई त त्यहाँ त लस छ होइन।
गर्न सकिन्छ। हो, धेरै लस छ।
अब पाण्डे सर समय दिनुभयो आफ्नो चाहिँ अब व्यस्तताको बावजुद पनि, सँगै चाहिँ आम किसानको जिज्ञासाहरू पनि मेटाइदिने प्रयास गरिदिनु भयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
ए ए ए ल, धेरै धेरै धन्यवाद हेलो किसान कृषि टिभी र ढुङ्गानाजी र हाम्रो जाने विष्णुजीलाई धेरै धेरै धन्यवाद।
हजुर,
हस् ल।
कार्यक्रम हेलो किसानको आजको अङ्क, आजको बसाइमा हामीले रामेश्वर सिंह पाण्डेसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल सरकारको लामो समय कर्मचारी भएर काम गर्नुभयो, त्यसै गरी पशु आहार तथा घाँस विज्ञ पनि हुनुहुन्छ। उहाँसँग तपाईँका पनि जिज्ञासाहरू केही मेटाउने प्रयास गर्नुभयो र समग्रमा किसान दाजुभाइ दिदीबहिनी, तपाईँ बुवा आमा, हजुरबा हजुरआमा जो जसले कृषि टेलिभिजन हेर्दै हुनुहुन्छ र अनुरोध पनि हामी के गर्न चाहन्छौँ भने पशुपालन गर्दाखेरि हामीले पशुलाई चाहिने आवश्यक मात्राको घाँसको व्यवस्थापन छ कि छैन, कोसे घाँसको मात्रा कति लगाएको छ, अकोसे घाँसको मात्रा कति लगाएको छ, सुक्खा घाँसको मात्रा कतिको छ, डाले घाँसको मात्रा कतिको छ, सँगै कुन कुन हावापानीमा कुन कुन चाहिँ हाइटहरूमा कुन कुन उचाइमा कुन कुन तहमा चाहिँ तलदेखि माथिसम्म अथवा चाहिँ तराईदेखिको पहाडसम्मको हिमाली भेगसम्मको भूगोल अनुसार घाँस मैले लाउन सकेँ कि सकिनँ भन्ने कुरा तपाईँले अहिले प्राय गरी स्थानीय सरकारहरू छन्, स्थानीय सरकारभित्र रहेका हाम्रा कृषि चाहिँ विकास कार्यालय छन्, पशु विकास कार्यालय छन्, जिल्लामा कृषि ज्ञान केन्द्र छन्, पशु विज्ञ केन्द्र छन्, त्यहाँसम्म नि पुग्ने र कृषिसँग सम्बन्धित सरोकार राख्ने र प्रत्यक्ष रूपमा तपाईँ घरैमा बसेर कृषि टेलिभिजन मार्फत जानकारी लिने कार्यक्रम हेलो किसान पनि हेरेर तपाईँ आफ्ना जिज्ञासा मेटाउन सक्नुहुन्छ र पशुपालन गरेर यो देशलाई कृषिमा पशुको माध्यमबाट आत्मनिर्भर बनाउन सकिन्छ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै सबै दर्शकलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सबै सबै टिमलाई हार्दिक धन्यवादको साथमा म कार्यक्रम सञ्चालक भवानी सिंह बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।